गगन थापा र विश्वप्रकाश महामन्त्री द्वयले जित्ने कि संस्थापन पक्षले? कसले जित्ने, कसले पेल्ने, कसले आफूलाई स्थापित गर्ने? अब ल बताउनुहोस् मलाई। त्यसो भए अब यदि विशेष महाधिवेशन भयो मङ्सिरमा, संस्थापन पक्षले मानेन, त्यसको भ्यालिडिटी के हुन्छ र त्यो बेला चाहिँ संस्थापन पक्षले कारवाही गर्न सक्ने सम्भावना के हुन्छ?
होइन, जित्ने त्यसैले होइन, एउटा कुरा के हो भने नि, यो मूलत जित्ने हार्ने कुरा होइन। यो देश अप्ठ्यारोमा परेको बेला चाहिँ नि पार्टीले उपाय निकाल्नुपर्छ के। नेपाली कङ्ग्रेसले देश अप्ठ्यारोमा परेको बेला चाहिँ नि, देश चौतर्फी सङ्कटले घेरिएको बेलामा पनि उपाय निकालेको, विकल्प दिएको पार्टी हो नेपाली कङ्ग्रेस, होइन? 7देखि अगाडि त्यसको पृष्ठभूमिदेखि 2082सम्म आउँदाका 80 वर्षे अब राजनीतिक विकासक्रममा यो देखिएको छ, प्रमाणित चाहिँ भइसकेको कुरा हो। त्यसैले अहिले पनि देश अप्ठ्यारोमा परेको बेला, प्रजातन्त्र लोकतन्त्र अप्ठ्यारोमा परेको बेला चाहिँ नि, संविधान अप्ठ्यारोमा परेको बेला चाहिँ नि, जनता जागेको जुर्मुराएको बेला, यसलाई जनता जागेको जुर्मुराएको पनि भन्न सकिन्छ। र देशले उपचार खोजेको बेलामा चाहिँ नि हामीले एउटा बाटो दिन सक्नुपर्छ, एउटा निकास दिन सक्नुपर्छ।
देशलाई उपचार गर्न सक्ने डाक्टर को हो त?
र अहिले हेर्नुहोस् है, होइन, अहिले संस्था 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 हो।
व्यक्ति हो त? उहाँहरू के भने पार्टी बचाउने हो है, एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति स्थापित गर्ने यो खेल गलत हो भनिरहनु भएको छ उहाँहरू।
संस्था के हो भने संस्था सर्वोपरि हो,
एउटा व्यक्तिलाई हिरोजिम गर्ने, हिरोजिम गरेर पुरा हिरो बनाउनु भएको छ तपाईँहरूले।
होइन, संस्था सर्वोपरि हो र हामीले संस्थालाई नै केन्द्रबिन्दु बनाएका छौँ। हामीले के भन्दैछौँ, अहिले नियमित महाधिवेशन तपाईँहरूले गर्नुहुन्न, गर्ने लक्षण देखाउनु भएन, अब पनि कुनै त्यो सुरसार छैन भनेर दर्ता गराएको हो नि त। हाम्रो जुन शङ्का थियो, शङ्का अनुसारै उहाँहरूले नियमित महाधिवेशनको कार्यतालिकासम्म पनि ल्याउन सक्नु भएन अथवा ल्याउन दिनु भएन, त्यो त आज देखियो नि। त्यसैले आज कुरा के हो भने संस्था सर्वोपरि हो। यहाँ पार्टीभित्रका अमुक अमुक नेता भन्ने कुरा आएको छ, त्यो होइन, संस्था सर्वोपरि हो। संस्थाले एकताबद्ध निर्णय लिनुपर्छ। कहिलेकाहीँ चाहिँ नि गुटका स्वार्थहरूलाई, समूह स्वार्थहरूलाई, केही प्राविधिक विषयहरूलाई पनि हामीले चाहिँ तपसिलमा राखेर पार्टीलाई एक ढिक्का बनाएर हामीले चाहिँ नि मुलुकलाई सन्देश दिन सक्नुपर्छ, पार्टीका साथीहरूलाई सन्देश दिनुपर्छ। पार्टी सभापतिलाई मैले त्यो कार्यवाहक सभापतिलाई त्यही आग्रह गरेँ, तपाईँले के सोच्नु भएको छ भने त्यो कुरा हामीसँग छलफलमा आउनुहोस्। विशेष महाधिवेशन खुलस्त भन्नु पर्यो, बहस चाहिँ विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूसँग गर्नु पर्यो नि बहस त, सरकारवाला हामी हौँ नि, स्टेक होल्डर हामी हौँ भनेर चाहिँ मैले विनम्रतापूर्वक उहाँलाई आग्रह गरेँ।
खुलस्त भन्नुहोस्।
उहाँले पनि सकारात्मक कुरा गर्नुभयो।
यो विशेषमा जाँदाखेरि एउटा भोटिङको कुरा आउँदैछ, केन्द्रीय समितिमा भोटिङ गर्ने भने अब के को हो यो?
सभापति म भन्दैछु र सभापतिको कुरा के छ भनेर मैले उहाँलाई आग्रह गर्दा सभापतिको पनि एकता मेलमिलापकै कुरा छ। उहाँ धेरै यो राजनीतिक वाद विवादमा अहिलेको पार्टीभित्रको चाहिँ नि पक्ष विपक्षमा धेरै संलग्न हुन चाहनुहुन्न। उहाँहरूले हामीलाई चाहिँ मिलेर जानुहोस्, मिलाएर जानुहोस् भन्नुभएको छ भन्नुभयो। सभापतिको कुरा सोझै मैले सुने पनि छैन, उहाँसँग भेटाए पनि छैन, मलाई थाहा छैन। कार्यवाहक सभापतिको कुरालाई नै पार्टीको कुरा हामी मान्छौँ। एउटा कुरा यो भयो। र अहिलेको के हो आवश्यकता के हो भने मुलुक कहाँ छ र हामी कहाँ छौँ, भोलि हिँड्ने बाटो के हो भन्ने कुरा हामीले बहसको केन्द्रमा त्यसलाई राखेर हामीले निर्णय गर्नुपर्छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँहरूले के हो भने परम्परागत खेल खेल्दै हुनुहुन्छ, पार्टीमा चल्ने गरेको प्रचलित राजनीति। लाग्छ कि देशमा केही पनि भएको छैन, 23-24 पनि आएको छैन, पार्टी जहाँको त्यहीँ छ, सबै ठिकठाकै छ, पार्टीको जीवनमा केही असर गरेको छैन। मुलुकको परिवर्तित राजनीतिले पार्टीको जीवनमा, साङ्गठनिक जीवनमा असरै गरेको छैन भन्ने उहाँहरूलाई लागेको रहेछ। र कहिले धोबीघाटमा मिटिङ गर्नुहुन्छ, कहिले आनन्द इभेन्टमा मिटिङ गर्नुहुन्छ, होइन, कहिले बहुमतको दम्ब देखाउनुहुन्छ, कहिले भोटिङको कुरा गर्नुहुन्छ। हामी पार्टीको केन्द्रीय समितिमा भोटिङ गर्ने अवस्थामा छौँ अहिले। ल भोटिङ गर्नुहोस् न त, उहाँले भोटिङ गर्ने बित्तिकै त्यही फाइनल हुन्छ
होइन, उहाँ अल्पमतमा पर्नुहुन्छ नि त गगन थापाहरू भन्ने होला नि त।
होइन? ल भोटिङ गर्नुहोस् न त, अनि हामी भोटिङ गर्छौँ नि विशेष महाधिवेशनमा।
विशेष महाधिवेशन फेल गरिदिने
उहाँहरू यहाँ भोटिङ गर्नुहोस्, हामी विशेषमा गर्छौँ। विषयलाई त रोक्न सक्नुहुन्न।
तपाईँहरू अब रोकिने पक्षमा हुनुहुन्न होइन?
त्यसैले कहाँ किन रोकिनु, किन रोकिनु त, किन रोकिनु, रोकिनु पर्ने।
मङ्सिरमा त्यसो भए विशेष महाधिवेशन गर्ने, सभापति लागिरहनु भएको छ कन्भिन्स गर्न, फोन गर्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ, आऊ केटा आऊ, के गर्ने अब?
उहाँहरूको रवैया हेरौँ न त, अहिले यत्रो भएको छ। उहाँहरूले संस्थागत रूपबाट नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले ए हस्ताक्षरकर्ताहरू हो, अनौपचारिक भेट भएको छ, कार्यवाहक सभापतिको चाहिँ विनम्र र एकदमै समन्वयकारी कुरा पनि छ उहाँको कुरालाई मैले नकारात्मक रूपमा लिएको छैन, सकारात्मक रूपमा लिएको छु। तर पार्टीले संस्थागत रूपमा आज एक महिना नाघिसक्यो हो, हस्ताक्षरकर्ताहरूसँग कुराकानी गर्नु पर्दैन औपचारिक रूपमा आह्वान गरेर। सभापति पनि आउनुभएको छ, उहाँले पनि भन्नु पर्दैन हस्ताक्षरकर्ताहरूसँग कुरा गर भन्नु पर्दैन, समाधानको सूत्र खोज भन्नु पर्दैन।
एक थरीले पार्टी सभापतिलाई एक्टिभ फेरि गराउन खोज्दै हुनुहुन्छ कि जस्तो उहाँले यो घटनापछि कमसेकम कार्यभाग दिने, म अब सभापति बन्दिनँ भनिसकेको परिप्रेक्ष्यमा पनि गुरुराज घिमिरे सर, एक थरी संस्थापन पक्षका केही भाइहरू, केही साथीहरू, केही कङ्ग्रेसीहरूले चाहिँ देउबाजीलाई अझै पुस गर्ने र उहाँलाई स्थापित गरेर चुनावसम्म लग्ने, प्रधानमन्त्री बनाउने, संसद पुनर्स्थापना गर्ने, पार्टीमा पेलेर जाने परिस्थिति बनाउन खोजेको हो
उहाँहरूको मनसुबा पुरा हुँदैन, त्यो दिवा सपना हो, त्यो मनको लड्डु घिउसँग खानुभएको हो, होइन?
होइन? त्यो खेल
उहाँहरूको त सपना पुरा हुँदैन। जे जति गर्नुभयो गर्नुभयो, 22 गते अगाडि गर्नुभयो नि त, उहाँले यति धेरै गर्नुभयो कि अब त्यो कुरै नगरौँ, त्यो अपरम्पार छ लीला उहाँहरूले गर्नुभएको। 48 पछि त उहाँहरूकै हातमा थियो नि बागडोर पार्टीको। उहाँहरूले के गर्नुभयो? सामाजिक सद्भावलाई कायम राख्नु भएको छ कि अब यो देशका बहुआयामिक विविध क्षेत्रको जो अहिलेको भद्रगोल अवस्था छ नि, गन्जागोल छ नि, यो कसले सिर्जना गरे? हामी पहिलो पार्टी हुने, हामी बहुमत ल्याउने, हामी चाहिँ 48 र 56 बहुमत प्राप्त गर्ने, 70मा ठुलो पार्टी हुने, संविधानको निर्माता हुने, 79मा ठुलो पार्टी हुने, स्थानीय निकायमा पनि पहिले 49मा, त्यसपछि निरन्तर स्थानीय निकाय र स्थानीय सरकारहरूमा पनि हामी पहिलो पार्टी भएर बस्ने, एकाध पटक बाहेक। देशको बागडोर हाम्रो हातमा हुने, देश चाहिँ भद्रगोलमा जाने, यसको जिम्मा कसले लिने?
शीर्षस्थ नेताहरूको घरमा चाहिँ ठुलो मात्रामा पैसा देखियो भन्ने प्रचण्डको घरमा, देउबाजीको घरमा, अन्यको घरमा, जस्तो कङ्ग्रेसकै नेता दीपक खड्काको घरमा या अरूको घरमा, त्यसले पब्लिकमा के मेसेज गयो?
होइन, त्यो त पब्लिकले अनुमान गरेकै विषय हो नि पहिलेदेखि नै।
ए अँ
राज्य सञ्चालनमा बसेकाहरूले राम्रो गरिरहेका छैनन्, देशमा भ्रष्टाचार बढिरहेको छ, अनियमितता बढिरहेको छ, राज्य कोषको दोहन भइरहेको छ भन्ने कुरा त पब्लिकले पहिलादेखि नै आम जनताले उठाएकै विषय हो नि, अनुमान गरेकै विषय हो नि। जेनजी आन्दोलनको दौरानमा उठाइएका मुद्दाहरू सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउ भन्ने मात्रै थिएन नि, सुशासनको मुद्दा पनि थियो, भ्रष्टाचारको नियन्त्रण भन्ने मुद्दा पनि थियो। त्यसले सङ्केत गरे भने के हो त भन्दा नेताहरू भ्रष्टाचारी भए, राज्य कोषको दोहन गरे, ढुकुटीको दुरुपयोग भयो, होइन? यी नै कुराहरू त हुन् नि। भ्रष्टाचारको जालो चाहिँ नि सिंहदरबारदेखि वडा कार्यालयसम्म फैलिएको छ भने त्यही त हो नि, त्यही कुरा उठाएको त हो नि, त्यही उठाएकै विषय अनुरूपै त देखियो त सबै कुरा।
कत्रो कत्रो पैसा आगो लाग्यो भनेको छ, कतिले बिटोको बिटो लगेको छ, कतिले लगे, कतिले ब्रान्डेड रक्सीहरू लगे। अब यो हेर्नुहोस्, यसले एउटा नेगेटिभ म्यासेज पब्लिकमा गयो।
होइन, विश्व राजनीतिमा एउटा यस्तो चाहिँ नेपालको छवि चाहिँ बन्यो नि, होइन? बङ्गलादेशको अथवा श्रीलङ्काको, अब आतङ्कको केन्द्रको रूपमा रहेको अफगानिस्तानको, होइन, खास गरिकन यता यो कन्टिनेन्टका यी राष्ट्रहरूमा त्यो सूचीमा नेपाल पनि थपियो र नेपाल चाहिँ सर्वाधिक बदनाम भयो।
श्रीलङ्काको
बुद्धको देश, सगरमाथाको देश भनेर विश्वले एउटा तीर्थस्थलको रूपबाट, होइन, पशुपतिलाई, लुम्बिनीलाई, सगरमाथालाई, होइन, त्यसका आफ्ना आफ्ना पहिचान अनुरूप हामीलाई चाहिँ नि एउटा सम्मान गर्ने, एउटा प्रतिष्ठा दिने जुन काम भएको थियो, आज के भयो त भन्दा आज आफ्नै निवासबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्रीको देश, होइन, त्यसपछि गएर त्यत्रो आन्दोलनको सूचना नै मसँग छैन भनेर बोल्ने राज्य संयन्त्रका उच्च पदस्थ व्यक्तिहरूको देश, होइन, अब घर घरबाट पैसादेखि लिएर अनेक कुराहरू चाहिँ नि को चाहिँ एउटा दृश्य चाहिँ अब संसारभरि विश्वव्यापी रूपबाट मानिसहरूले देखे नि त, होइन? त्यस्तो देशको रूपबाट नेपाल त चिनिने भयो नि त, अब यो लेखिने भयो नि इतिहासमा, बदनाम इतिहास लेखियो नि।
कङ्ग्रेसका कैयौँ नेताहरूले भनिरहेको उहाँहरूको बुझाइ पनि होला, यो यति चाँडै यति सहजै र एकै दिनमा बनेको प्लान होइन भन्ने एक थरी छ, एउटा होइन आवेग हो, यो परिस्थितिले चाहिँ निर्माण गर्यो भन्ने छ। तपाईँलाई के लाग्छ, यो जे घटना घट्यो 23 र 24, यो प्री प्लान्ड हो कि यो कन्सिडेन्टली हो?
होइन, यस्तो हो, यो नेपालमा के हुँदै थियो जुन कुरा तपाईँ हामीले चर्चा गर्दा पनि, कुराकानी गर्दा पनि भन्दै थियौँ, नेपाल विस्फोटको नजिक पुग्दैछ है। किनभने समाजमा फैलिएको असन्तुष्टिलाई हामीले हेरेका थियौँ, देखेका थियौँ, त्यो अथवा हामीले छामेका थियौँ, महसुस गरेका थियौँ, कुनै न कुनै दिन यो विस्फोट हुन्छ भनेर हामीले अनुमान गरेकै हो। राज्यका सम्पदा र धरोहरहरू चाहिँ जलाउने कार्यमा केही अराजक प्रवृत्ति संलग्न भए त्यो दुःखद छ।
कसले गरेर लाग्छ त्यो?
हजुर, अब यसमा अहिले मलाई थाहा छ को को लागेका भन्ने, होइन, तर मैले अब त्यो अराजनीतिक हुन्छ, त्यसमा नेपालका पार्लियामेन्टमा भएका दलहरू
कसले गरेर लाग्छ भन्नु न, किन केही डर छ र? त्यो पोलिटिकल पार्टीहरूबाट गाइडेड मान्छेहरू हुन् या स्वस्फूर्त रूपमा?
पोलिटिकल पार्टीबाट गाइडेड मान्छे र त्यसमा मिसिएका केही त्यस्ता तत्त्वहरू छन्, पोलिटिकल पार्टीबाट गाइडेड मान्छेहरू छन्।
उनीहरूको उद्देश्य के थियो? नेताहरू कुट्ने?
दुनियाँले देखेको छ देशमा अराजकता मचाउने, होइन, देशको राजनीतिलाई चाहिँ एक प्रकारले के भन्छ एउटा अकल्पनीय बनाउने, होइन, त्यसबाट फाइदा लिने त्यो प्रवृत्ति, तर अन्ततः त्यो प्रवृत्ति परास्त भयो, त्यसले फाइदा लिन सकेन।
ए
होइन, त्यो राजनीतिक दलहरू नै हुन्थे।
यो 23 गतेको जुन आन्दोलन हुँदैछ भन्ने पूर्व सूचना राज्यसँग थियो लाग्छ लाग्दैन?
यति चाहिँ मैले भने होइन। अहिले चाहिँ राज्यको विभिन्न राज्य सञ्चालनको नभनौँ, राज्य सञ्चालनमा बसिसकेका केही व्यक्तिहरू अहिले भविष्यवाणी गरिरहेका छन्। यहाँ सामाजिक सद्भाव खलबलिन्छ, धार्मिक सद्भाव खलबलिन्छ, यहाँ द्वन्द्व हुन्छ, यहाँ अराजकता हुन्छ, देश अँध्यारो सुरुङमा पस्छ, अहिले भविष्यवाणी गरिरहेका छन् नि। हामीलाई थाहा छ यो हुन्छ ऊ हुन्छ भन्ने भविष्यवेत्ताहरू चाहिँ नि हिजो कहाँ थिए त? राज्य सञ्चालनमा थिए, यो सूचना थिएन होइन। जेनजी पुस्ताका साथीहरूले चाहिँ नि यो प्रदर्शन गर्ने, शान्तिपूर्ण प्रदर्शन गर्ने भन्ने त जानकारी गराएकै थिए नि अग्रिम रूपमा होइन। तपाईँ हामी जस्ता व्यक्तिहरू मिडियाकर्मीको रूपमा, एउटा चाहिँ नि राजनीतिक कर्मीको रूपमा हामी बोलिरहेका थियौँ त देश अप्ठ्यारोमा जान्छ है भनेर।
तर यो हदसम्म आन्दोलन हुन्छ, यति धेरै चाहिँ त्यहाँ चाहिँ बल प्रयोग हुन्छ, प्रहरीले चाहिँ गोली चलाउला, यत्र मान्छे विद्यार्थीहरूको हत्या होला भन्ने जुन कल्पनाभन्दा बाहिरको विषय भयो हो, त्यो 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 सूचना चुक्यो क्या राज्य भने।
त्यो चाहिँ अनएक्सपेक्टेड नै हो, त्यो चाहिँ अनएक्सपेक्टेड हो, ठ्याक्कै हिसाब थिएन यति मान्छे सडकमा आउँछन्, यसरी चाहिँ नि यो आन्दोलनले चाहिँ यति विभत्स रूप लिन्छ भन्ने चाहिँ ठ्याक्कै चाहिँ 100% अनुमान थिएन।
तपाईँले पनि अनुमान गर्नु भएको थिएन होला।
तर नेपाली समाजमा जसरी भित्रभित्रै भुसको आगो सल्किरहेको थियो र असन्तुष्टि बढिरहेको थियो र त्यो आक्रोश विस्फोट हुने नजिक पुग्दै थियो भन्ने कुरा त तपाईँ हामीले नै
तपाईँले कल्पना गर्नुभएको थियो एउटा विद्यार्थी झोला बोकेको, उसले ड्रेस लगाएको विद्यार्थी माइतीघर मण्डलाबाट सिधै संसद भवन छिर्छ भन्ने कल्पना गर्नुभएको थियो? उसले आगो लाउन खोज्छ, संसद घेर्न खोज्छ भन्ने कुनै
होइन। अब यसो हो, उहाँहरूले ओरिएन्टेसन दिँदा पनि चाहिँ नि शान्तिपूर्ण भन्दै आउनुभएको थियो, शान्तिपूर्ण रूपमा प्ले कार्ड बोकेर आफ्ना माग अङ्कित प्ले कार्ड बोकेर अगाडि बढ्ने भन्दै आउनुभएको थियो। जब संवेदनशील क्षेत्रमा, जब निषेधित क्षेत्र नजिक आएपछि राज्यले त्यसलाई रोक्ने कोसिस किन गरेन?
एउटा विद्यार्थी झोला बोकेको, उसले ड्रेस लगाएको विद्यार्थी माइतीघर मण्डलाबाट सिधै संसद भवन छिर्छ भन्ने कल्पना गर्नुभएको थियो? उसले आगो लाउन खोज्छ, संसद घेर्न खोज्छ भन्ने कुनै
होइन। अब यसो हो, उहाँहरूले ओरिएन्टेसन दिँदा पनि चाहिँ नि शान्तिपूर्ण भन्दै आउनुभएको थियो, शान्तिपूर्ण रूपमा प्ले कार्ड बोकेर आफ्ना माग अङ्कित प्ले कार्ड बोकेर अगाडि बढ्ने भन्दै आउनुभएको थियो। जब संवेदनशील क्षेत्रमा, जब निषेधित क्षेत्र नजिक आएपछि राज्यले त्यसलाई रोक्ने कोसिस किन गरेन? आन्दोलनको दिनको कुरा। त्योभन्दा अगाडि त जेनजी पुस्ताका प्रतिनिधिहरू को हुनुहुन्छ भनेर बोलाएर कुरा गर्न, जो सिडिओ कार्यालयमा चाहिँ शान्ति सुरक्षाका लागि माग गर्न गएका थिए, जो बालुवाटारमा खबर पठाउन गएका थिए, ती साथीहरूलाई सोधेर चाहिँ नि, ती भाइ बहिनीहरूलाई सोधेर चाहिँ नि अब कुराकानी गरौँ भन्नुको सट्टा तत्कालीन प्रधानमन्त्रीको अभिव्यक्ति हामीले सुन्यौँ नि होइन। त्यसलाई त अझ भड्काउने उचाल्ने काम गर्नुभयो नि त उहाँले, जो आज पर्यन्त जारी छ उहाँको गतिविधि। एउटा देशको प्रधानमन्त्री निजी निवासबाट हेलिकप्टर चढेर भागेर पुरानो घर पनि खरानी भएपछि एउटा कुनामा गएर बसेको छ होइन। त्यो चिनमा च्याङकाइसेक भागे जस्तै हो नि एक प्रकारले, भले त्यसको राजनीतिक आयाम फरक छ होइन, त्यसका विषयवस्तुहरू फरक छन्, त्यसको ऐतिहासिकता फरक छ, तर अनि फेरि आएर उहाँले के कुरा गरिराख्नु भएको छ भन्ने कुरा अहिले हामीले देखिराखेका छौँ। अहिलेको कुरा छोडिदिउँ, अहिलेकै सन्दर्भमा यसको विवेचना गरौँला।
त्यो 23 गते जुन राज्य पक्षबाट गोली चलाइयो, यसको अहिले दोषारोपण र त्यसको जिम्मेवारीको सवालमा प्रश्नहरू छन् गुरुराज घिमिरे सर।
त्यो बेला
सायद मैले एनालाइसिस गरेको तपाईँले पनि राज्यले त्यति ठुलो दमन नगरेको भए, त्यति धेरै हत्या नगरेको भए या गोली नचलाइदिएको भए 24 गते हुँदैन थियो कि भन्ने लाग्छ। अब धेरैले के भनिरहेका छन् भने 23 गते पनि एक किसिमले प्रायोजित भयो, 24 गते पनि प्रायोजित थियो नै भन्ने एउटा एनालाइसिस एक थरीले गरिरहेका छन्। म त्यसमा धेरै टीका टिप्पणी गर्न चाहन्न। मैले तपाईँसँग जान्न चाहेको 23 गते राज्य पक्षबाट दमन भयो, गोली चलाइयो, यो कसको आदेशमा भयो लाग्छ तपाईँलाई? यसको यो मलाई थाहा थिएन, मैले जानिनँ, मलाई सूचना नै थिएन भनेर बस्न पाउँछ?
त्यो भन्न पाइँदैन, त्यो भन्नै पाइँदैन। त्यो चाहिँ जसले देश चलाएको छ, जसको बागडोर जसले सञ्चालन गरेको छ देश, जसले चाहिँ नि राज्यको बागडोर हातमा लिएको छ, जसले मुलुकको सर्वोच्च कार्यकारी पदमा बसेको छ, मूलत दोषी उयो हुन्छ, सबभन्दा बढी दोषी।
तर भनिरहनु भएको छ, गृहमन्त्री प्रधानमन्त्रीहरूले भन्नुभयो।
अर्को विभागीय रूपमा शान्ति सुरक्षाको जिम्मा जसले लिएको छ उही दोषी हुन्छ, भाग्न पाइँदै पाइँदैन नि।
तपाईँको सभापतिमाथि साङ्घातिक आक्रमण भयो, तपाईँको सभापतिको पत्नी अर्थात् परराष्ट्र मन्त्री तत्कालीन उहाँमाथि पनि आक्रमण भयो, त्यो निन्दनीय भयो। तर त्योभन्दा बढी चर्चा उहाँको घरभित्र भेटिएको पैसाको व्यापक चर्चा भयो। तपाईँलाई के लाग्छ त्यसमा कुनै रियालिटी या त्यसमा ट्रुथ?
होइन। यसमा चाहिँ हामी कसैले पनि जिब्रो चपाउनु पनि हुँदैन, यसलाई चाहिँ विषयान्तर गर्नु पनि हुँदैन। कुरा के हो भने जनताले के देखाएको छ, छरछिमेकीले के देखाएका छन्, त्यहाँ जानेले के देखाएका छन्, त्यही वास्तविकता हो।
होइन, देखेका छन्, भोगेका छन्। अब हामीले त प्रविधि मार्फत देख्या हो, टाढाबाट देख्या हो, हामीलाई त्यो वास्तविकता हामीलाई थाहा छैन।
हेऱ्यौँ।
हामीले जे देख्यौँ हामीले त्यसैलाई सत्य मान्छौँ, आँखाले देखेको कुरालाई। त्यसो भएको हुनाले त्यसलाई गम्भीर रूपबाट अनुसन्धान गर्नुपर्छ। राज्यले अनुसन्धान गरेर हामीले जे देख्यौँ त्यही सत्य हो भने त्यही अनुसार तदनुसारै नै होइन त्यो कुरामा संलग्न व्यक्तिहरू कारवाहीको भागीदार हुनुपर्छ।
तपाईँ पत्याउनुहुन्छ तपाईँको सभापतिले भनेको कुरा एआईको भिडियो, एआईले बनाएको रियालिटी होइन, यो झुट हो, तपाईँलाई लाग्छ?
मैले चाहिँ त्यसलाई 100% झुट मान्दिनँ।
त्यो जे देखियो त्यसमा सत्यता छ केही?
अब त्यसको वास्तविकता चाहिँ राज्यले पत्ता लगाउनुपर्छ। तर सभापतिजीको मन्तव्य सबै राम्रो छ, तर त्यसमा आएको एआईद्वारा सिर्जित गरिएको कपोल कल्पित चाहिने परिदृश्य हो भन्ने कुरा चाहिँ मलाई चाहिँ
राज्यले अहिले सम्पत्ति छानबिन उहाँहरूको गर्दैछ। यो 24 गते तोडफोड आगजनी यो निन्दनीय भयो, यो नहुनु पर्थ्यो। धेरै कुराहरू आक्रोशले कहिलेकाहीँ आवेगले मान्छेलाई गलत ठाउँमा पुर्याउँछ, त्यो देखियो पनि। तर यो दौरानमा एउटा के देखियो भने शीर्षस्थ नेताहरूको घरमा चाहिँ ठुलो मात्रामा पैसा देखियो भन्ने, प्रचण्डको घरमा, देउबाजीको घरमा, अन्यको घरमा, जस्तो कङ्ग्रेसकै नेता दीपक खड्काको घरमा या अरूको घरमा, त्यसले पब्लिकमा के मेसेज गयो?
होइन। त्यो त पब्लिकले अनुमान गरेकै विषय हो नि पहिलेदेखि नै।
ए अँ।
राज्य सञ्चालनमा बसेकाहरूले राम्रो गरिरहेका छैनन्, देशमा भ्रष्टाचार बढिरहेको छ, अनियमितता बढिरहेको छ, राज्य कोषको दोहन भइरहेको छ भन्ने कुरा त पब्लिकले पहिलादेखि नै आम जनताले उठाएकै विषय हो नि, अनुमान गरेकै विषय हो नि।